लगभग 45,000 थानको ट्याब्लेट भएको एकजना व्यक्तिलाई पक्राउ पनि गरेका छौँ। र यो अलिकति पोखरा एउटा लागु औषधको हबको रूपमा पनि रहेको देखिन्छ। हाम्रो त मुद्दाको तथ्याङ्कले त्यही देखाउँछ। र हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीले गरेका गतिविधिहरू यहाँहरूलाई हामीले चाहिँ जे जे गतिविधि छ हाम्रो प्रहरी जिल्ला प्रहरी कार्यालयको प्रहरी प्रवक्ता मार्फत हामीले समाचार सम्प्रेषण गरिरहेका छौँ। यहाँले पाउनुभएको पनि छ होला। त्यसमा केही छ भने पनि अहिले इन्टरेक्सन गरौँला। र मेरो पहिलो चाहिँ जिल्ला प्रहरी कार्यालय हाजिर भइसकेपछि मैले तपाईँहरू मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु भने मेरो पहिलो टार्गेट भनेको गुण्डागर्दी नियन्त्रण। एक नम्बरमा गुण्डागर्दी पोखरा जिल्ला प्रहरी कार्यालय कास्की माता समेतमा जिल्लाभरि रहेका गुण्डागर्दीलाई चाहिँ हामीले नियन्त्रण गर्ने, त्यो एउटा महत्त्वपूर्ण लक्ष्य मेरो मैले त्यो राखेको छु। त्यो अनुसारकै मैले काम पनि सुरु गरिसकेको छु। र यसै गरेर लागु औषधको अहिले मैले भनिसकेँ, लागु औषध पनि अत्याधिक यो चाहिँ विभिन्न चाहिँ जिल्लाहरूबाट चाहिँ एउटा पोखरालाई सेन्टर बनाएर लागु औषधको पनि कारोबार भएको देखिन्छ, यसलाई नियन्त्रण गर्ने। र तेस्रोमा चाहिँ पोखरालाई एउटा सिसिटिभी चाहिँ यसलाई पोखरा पुरा चाहिँ एउटा जिल्लाभरि नै हामीले एउटा यो त प्रदेश राजधानी भयो, पर्यटकीय स्थल भयो, यस्तो सुन्दर नगरीमा हामी सिसिटिभीलाई चाहिँ पुरै सिसीबाट निगरानी गर्ने भन्ने एउटा अर्को मैले राखेको छु। अहिले भएका सिसिटिभी धेरै पर्याप्त पनि रहन्छ, धेरै पहिलादेखि राखेका र त्यति पनि चालु छैन, पहिलेदेखि राखेको पनि चालु नभएको र मर्मत पनि गर्नुपर्ने अवस्था कहाँ कहाँ छ, कहाँ कहाँ राख्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो किसिमको एउटा चाहिँ मैले एउटा तयारी पनि गरेको छु। त्यो मेरो कार्यकालमा चाहिँ यी कार्यलाई मैले तदारुक साथ अगाडि बढाउँछु। र अन्य सँगसँगै चाहिँ हामीले हेर्नुपर्ने हाम्रो अनुसूची 1 अन्तर्गत रहेका मुद्दाहरूको अनुसन्धानमा छ, जिल्ला प्रहरी कार्यालय कास्कीले गरिरहेको छ, हामी त्यसलाई अझ तदारुक साथ गर्छौँ। र अर्को चाहिँ एउटा यो विशेष चाडपर्व सुरक्षाको लागि हामीले एउटा योजना बनाएको छौँ। त्यो योजना हिजोदेखि लागू भएको छ। यसमा लगभग 1136 जना प्रहरी कर्मचारीहरू परिचालन गरिरहेका छौँ। यो 24/7 हुन्छ। यो 24/7 को रूपमा हामीले चाहिँ यो जिल्लैभरि परिचालित छौँ। यसमा चाहिँ यो विभिन्न दर्जाका चाहिँ म आफै पनि खटिएको छु, म आफैदेखि लिएर प्रहरी जवानसम्म 1136 जना हाम्रो प्रहरी कर्मचारी खटिएको छ। यसको यो विस्तृत विवरण मलाई यहाँहरूलाई चाहिँ चाहियो भने म उपलब्ध गर्न सक्छु। र तत्काल चाहिँ मैले यस विषयमा चाहिँ अब एउटा विशेष गरेर ट्राफिक प्रहरीसँग सम्बन्धित पनि, एयरपोर्टसँग सम्बन्धित लगायत हामीले जे जिल्लामा चाहिँ समष्ट रूपमा एकैचोटि एकीकृत रूपमा भएको सुरक्षा योजना जुन छ त्यो हामीले चाहिँ त्यो अब राति दिउँसो बिहान नभइकन 24/7 अहिले मैले भने त्यही अनुसारले हामीले लागू गरेका छौँ। र हाम्रो लक्ष्य भनेको पोखरालाई जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत र सम्पूर्ण चाहिँ अपराधमुक्त र अपराधरहित बनाउने लक्ष्य छ। यसको लागि चाहिँ मैले यहाँहरूलाई चाहिँ यति भनिरहँदा अब मैले आज धेरै बोलिनँ, यहाँहरूबाट चाहिँ मैले अझ यहीँ बसेर यहाँहरू यहीँ भिज्नुभएको मान्छे भएको कारण गर्न सक्छ भन्नेमा चाहिँ म आज यहाँहरूको चाहिँ राय सुझाव
तपाईँहरूकै सङ्गठनको त्यो एउटा छात्र छत्र छायामा बसेको बाहेक अरूले गर्न सक्दैन। किन प्रहरीलाई लागु औषध कसले कहाँ बेच्छ भने प्रहरीलाई एक एक सब तपाईँको प्रहरीसँग जानकारी छ के। किन प्रहरीले उसँग हप्ता हप्ता उठाउने मासिक रूपमा पैसा उठाएको छ अनि प्रहरीले उसले कहाँ टेर्छ त? पहिला एउटा कुरा त्यो बन्द गर्नुहोस्। र गुन्डागर्दी पोखरामा त्यति छैन, तपाईँले गुन्डागर्दी भन्नु भएन, लागु औषध मात्रै तपाईँले नियन्त्रण गर्नुहोस् कि एउटा कुरा त्यो भयो। अनि यहाँ तपाईँले अनि यो काम गर्नुहोस्। यहाँ चाहिँ एकदम सूचना पाउन अहिले एकदम गाह्रो छ, सूचना पाइँदै पाइँदैन क्या। यहाँ पहिला जिल्ला प्रहरी कार्यालयमा चाहिँ रविन्द्र गुरुङ भन्ने हुनुहुन्थ्यो होइन, म पनि 20-22 वर्ष भयो पोखरा पत्रकारिता गरेको। रविन्द्र गुरुङ हुनुहुन्थ्यो, एकदम सूचनामा प्रहरीलाई सूचना पाउन गाह्रो। अहिले रविन्द्र गुरुङ भन्दा पनि झन् काम नलाग्ने अहिलेको हाम्रो विनोद सर हुनुहुन्छ कि के अरे
समस्या छ। मैले अहिले भर्खर भने 45,000 चक्की लागु औषध चाहिँ गरेर हामी त्यो सुरक्षा जुन छ त्यसको हामीले सञ्चालकले समात्यौँ। र अघिको म्याडमले पनि भनेको सञ्चालकसँग पुग्छ पुग्दैन क्वेसन पनि म उत्तर दिन्छु। जो कोही व्यक्तिलाई हामीले समातेपछि त्यसले कहाँ लियो त त्यो औषध, त्यो लागु औषध कहाँबाट लियो, लागु जो चाहिँ मनोदीपक पदार्थ भन्ने जुन छ त्यो कहाँबाट लियो, डाक्टरको प्रेसक्रिप्सन र एउटा अस्पतालको हातभित्रको बाहेकको ठाउँबाट चाहिँ बिक्री वितरण गरेको छ भने त्यो दायरा आउँछ, दायरामा आइरहेको पनि छ। त्यो नियमअनुसार हामीले कारवाही गरेका छौँ। त्यसमा चाहिँ हजुरहरू ढुक्काउनु पऱ्यो। र हजुरहरूलाई दिने सूचनाको हकमा चाहिँ त्यो के छ म बुझ्छु। मैले एकपटक पटक भनिरहेको छु, सूचना चाहिँ हामीले कुनै चाहिँ दोषी चाहिँ शङ्कित व्यक्तिलाई हामीले पक्राउ गरेर ल्याउने बित्तिकै हामी सूचना चाहिँ दिनुभन्दा त्यसलाई अलिकति डिले हामी किन गर्छौँ भने त्यसबाट थप अनुसन्धान गरेर अरू केही निकाल्छौँ कि भन्ने किसिमले केही समय हामी गोप्य राखेको अवस्था भए फरक विषय हो। नत्र भने हामी कहाँ अनुसन्धान क्रममा रहेका म्याद भइसकेकालाई हामीले चाहिँ त्यो तपाईँहरूलाई सूचना लुकाउनु हुँदैन। त्यो तपाईँहरूलाई चाहिँ हामीले सूचना दिनुपर्छ। यसमा केही केही कमी कमजोर छ भने म यसलाई हेरेर लगाउँछु। र नाम लुकाउने हकमा चाहिँ नाम त अब त्यसमा जुन नाम लुकाउनेमा नाम गोप्य राख्ने जुन कानुनले गरेका बाहेकका त्यो बाहेकहरूलाई चाहिँ हामीले गाउँ नाम गोप्य राख्दैनौँ। चाहिँ त्यो चाहिँ नामले गोप्य राख्ने चाहिँ महिला बालबालिका सम्बन्धीका लगायतका अहिले एचआइभी एड्स भनेर त्यो बाहेकका चाहिँ हामी चाहिँ त्यो गर्छौँ।
बालबालिका हामी मान्छे छ।
र तारा म्यामले भनेको थियो यो गाँजा चाहिँ हामीले रोक्न पाउँदैनौँ, गाँजा चाहिँ फाल्नै पर्छ। यो लागु औषध नियन्त्रण 33 अन्तर्गत जे छ सबमा जे आएको छ त्यो अनुसारले हामीले कारवाही अगाडि बढाउनुपर्छ। अब हजुरले भने जस्तो चाहिँ कुनै कानुन बनेर आयो भने त्यो अनुसार अगाडि बढ्छ। र ओम सरले भनेको थियो अब ट्यापे मुद्रे मात्रै ट्यापे समात्ने अनि फेरि तत्काल छोडिहाल्ने, अलिकति तत्काल आएपछि केही त्यो फन्डा देखाउने, पछि चाहिँ फेरि अलिक निश्चित हुने कि भन्ने जस्तो कुरा आयो। अब यसलाई चाहिँ यो तपाईँहरूले यसलाई निरन्तरता हामी गर्छौँ, यो त्यही भएर तपाईँलाई राखेको। तपाईँहरूको अगाडि बोलेपछि त यो तपाईँले पछि पनि भन्नु पाउनुहुन्छ, खै त काम भयो भनेर तपाईँले एउटा त्यो क्वेसन गर्नु पाउनुहुन्छ होइन। अनि अब बसन्त सरले भनेको एउटा सहकारीको त्यो छ भने यसलाई कुरा राख्नु यस्तो किसिमको छ भने चाहिँ तत्काल जानकारी गराउनुहोस् होइन। अब त्यसलाई सजग गराउनु पर्ने कि अब यसमा कस्तो हुन्छ भने सहकारी सम्बन्धी एउटा छुट्टै हेर्ने मोनिटर गर्ने त्यहाँ के छ त सहकारीको अवस्था भन्ने छ। फेरि सहकारीलाई घोषणाग्रस्त सङ्कटग्रस्त चाहिँ घोषणा गर्ने एउटा अर्को व्यवस्था छ है। यसमा चाहिँ अब भोलि सहकारीमा 10-1000 जना बचतकर्ता छ, 4जना बचतकर्ता मात्रै आएर उजुरी दिँदैमा त्यो भोलि मुद्दा चल्ने नचल्ने भन्ने कुराहरू हुन्छ होइन। त्यो फेरि बाँकी बचतकर्ता के हो भने यसलाई चाहिँ हामीले अलिकति सिस्टमेटिक तरिकाले चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ। एकैचोटि गएर हातताली हालेर भोलि चाहिँ त्यो बचतकर्ता झन् पीडित हुन सक्ने अवस्था हुन जान्छ। यसलाई चाहिँ हामी त्यो के छ त्यसलाई हामी इन्फर्मेसन पाउनु भने यो हामीले सम्बन्धित निकाय पुऱ्याउने, अब हामीले के गर्न सक्छौँ हेरौँला। र चाहिँ अनुप सर, विजय सर र अर्को प्रकाश सरले भनेको चाहिँ अब यो सूर्यास्त सहकारी कुरा गर्नुभयो, यो अनुसन्धान हुँदैछ, अनुसन्धानै क्रममा छ। र अब रातिकालीन व्यवसाय क्यासिनोको कुरा के अझ हामी गर्छौँ, त्यसलाई हामी गर्छौँ। र यसमा चाहिँ त्यो अहिले बाउन्सर कुरा गर्नु, र बाउन्सरले चाहिँ प्रहरीको चाहिँ सरुवा गर्छ भन्ने हकमा चाहिँ हो, यही हो गुन्डागर्दी होइन, यही हो गुन्डागर्दी होइन। तपाईँको चाहिँ अहिले चाहिँ ल मलाई 50 लाख रुपियाँले 1 करोड रुपियाँले भनेर फोन भनेर कसैले चाहिँ पैसा मागेको अवस्था देखिँदैन। अब तपाईँ घुमाउरो पाराले हुन्छ अहिले हो, यस्तो यस्तो किसिमको घुमाउरो पाराले भएका गुन्डागर्दीलाई चाहिँ प्रहरीले नियन्त्रण गर्छ। यसमा तपाईँहरूको चाहिँ हामीलाई सहयोग के चाहिन्छ भने फलाना फलाना व्यक्ति चाहिँ यसमा यो व्यवस्था यो गुन्डागर्दी संलग्न छ भनेर भन्नुभयो भने प्रहरीले आएको इन्फर्मेसनलाई थप तपाईँले पनि भन्नु भने ए हो रहेछ है, हामीले चाहिँ एउटा ट्र्याक गर्न सक्छौँ नि त। यसमा चाहिँ हामीले त्यो अनुसारले हामीलाई अलिकति यो शान्ति सुरक्षामा कायम गर्न सजिलो पनि हुन्छ भन्ने लाग्छ। र मैले यहाँहरूको उत्तर चाहिँ यति नै दिएँ होला।
सर, त्यो बाउन्सरको कुरा म एउटा कुरा भनेको।
यसमा तपाईँहरूको प्रहरी, मैले के भनिरहेको छु भने प्रहरी समस्या बन्नु हुँदैन भनेको छु मैले। मैले पनि हिजो जिल्लाभरिका मेरो मातहतका इन्चार्जहरूलाई बोलाएर ब्रिफिङ गरेँ। ए प्रहरी जनताको समस्या होइन, प्रहरी बाधक बन्नु न, प्रहरीले चाहिँ समस्या समाधान गर्ने, जनतालाई सहज बनाइदिने भन्ने किसिमले हामी परिचालन हुने हो। अब त्यो प्रहरी नै अब समस्या भयो, बाधक भयो भन्ने हो भने तपाईँले त्यो कुरा मलाई क्वेसन गर्नु होला। अब अहिलेदेखि म यसमा चाहिँ त्यस्तो किसिमका प्रहरीमा आन्तरिक शुद्धिकरण गर्न जरुरी छ तपाईँले भन्नुभयो। अब त्यो शुद्धिकरण गर्नु पनि सक्छ, अब जरुरी पनि हुनसक्छ। मैले अब नोटिस गर्दैछु को कहाँ के छ। अब यो यत्रो सङ्गठनमा तपाईँको चाहिँ अब आउने व्यक्तिहरू सबै ठिक हुन्छ भन्ने पनि छैन। एक दुईवटा व्यक्तिले गरेको गलतले सबै सङ्गठनलाई फेरि बदनाम गराउने भन्ने पनि हुँदैन। यसमा चाहिँ तपाईँले भनेको तपाईँहरूको राय सुझावलाई मैले टिपोट गरेँ।
मलाई त एउटा कुरो भन्नु मन लागेको मुख्य चाहिँ बुझ्नु, म यो मैले तपाईँलाई भन्दिनँ, तपाईँले त्यो आन्तरिक शुद्धिकरणमा तपाईँले गर्नुहुन्छ पक्कै पनि। यो चाहिँ अनिवार्य तपाईँहरूको चाहिँ कास्कीको हाकिम र सहायक हाकिम अनि ढुङ्गा परिचालन गर्नेको विषयमा पनि तपाईँहरूले चाहिँ सब मिलाउनु भएन भने बदनाम भएर जानुहुन्छ तपाईँहरू।